दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। आज असार 15 अथवा राष्ट्रिय धान दिवस विभिन्न कार्यक्रमहरू गरिँदै देशभर मनाइँदैछ। पछिल्लो समय राष्ट्रिय धान दिवसको दिन पारेर धेरै मान्छेहरू फोटो खिचाउने उद्देश्यले, समाचार बनाउने उद्देश्यले धान रोपाई गर्ने गरेको र त्यसलाई सामाजिक सञ्जालमा पोस्ट्याउने गरेको पाइन्छ। आज राष्ट्रिय धान दिवस मनाउँदै गर्दा एउटा सञ्चारकर्मीको हैसियतले मेरो मस्तिष्कमा प्रश्न आयो, राष्ट्रिय धान दिवस किसानको लागि सम्मान हो कि अपमान? नेता, अभिनेता, सामाजिक अभियन्ता वा समष्टिगत रूपमा जुन प्रकारले राज्यद्वारा नै धान दिवस मनाउने एउटा प्रचलनको स्थापित भएको छ, पछिल्लो समय यसले कतै नकारात्मकतातिर गयो कि भन्ने बुझाएको एउटा मापन पनि हुनुपर्ने, बहस पनि हुनुपर्ने देखिन्छ। नेपाल कृषि प्रधान देश हो, यसमा बारम्बार भनिराख्नुपर्छ जस्तो लाग्दैन। तर वर्षैभरि ती किसानहरू जो कहिले बिउका लागि, कहिले मलका लागि, कहिले केका लागि दुखित हुनु परेको छ, चिन्तित हुनु परेको छ, ती किसानहरूलाई आजको दिनमा गरिएका हरकतहरूलाई हेरेर किसानको सम्मान हो कि अपमान खुट्याउन गाह्रो भइरहेको छ। हामी आज केही यसका सकारात्मक एउटा क्रिटिसिजम तरिकाले बुझ्ने प्रयास गर्नेछौँ र जान्ने प्रयास गर्नेछौँ। वास्तविक रूपमा 2061 सालमा जुन मङ्सिर 29 गतेको क्याबिनेटको बैठकले आजको दिनलाई राष्ट्रिय धान दिवसको रूपमा मनाउने प्रस्ताव गरेको थियो, त्यसको उद्देश्य के थियो र आज हामी कुन बाटोमा अग्रसर भएका छौँ, हामी संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ कृषि क्षेत्रका विज्ञ जानकार कृषि वैज्ञानिक डाक्टर कृष्ण पौडेल। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कृष्ण सर, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, यहाँलाई नमस्कार।
अब हामी सबैजना कृषक हौँ, म कृषककै छोरा हो। लगभग 80% भन्दा बढी नेपालीहरू चाहिँ कृषककै छोरा हुन् भन्ने लाग्छ। यस अर्थमा आज यो राष्ट्रिय धान दिवसको अवसरमा हजुरलाई पनि शुभकामना, हामी सबैलाई शुभकामना, दर्शकहरूलाई पनि शुभकामना बाँड्नुपर्ने भयो। बहसलाई सुरुवात गर्नुभन्दा अगाडि
हजुर, अब धान दिवसको शुभकामना त के भन्नु, अब यहाँहरू सब सकुशलताको र पेटभरि खान पाउने कुराको अब जग बसाल्ने दिनको सम्झना गर्दै अब हामी सबैलाई होइन अब सुखद अर्को वर्ष पेटभरि खान पाइयोस् भन्ने कामना गरौँ।
प्रश्न सोध्न चाहन्छु सर, जुन उद्देश्यका साथ, जुन एउटा दीर्घकालीन योजनाका साथ धानमा मुलुकलाई आत्मनिर्भरतातिर लैजाने, 40 वर्ष अगाडि जसरी नेपालले धानलाई चाहिँ निर्यात गर्ने काम गरेको थियो, त्यसरी नै कृषिमा आत्मनिर्भर हुँदै धान चाहिँ आत्मनिर्भर बनाउँदै देशलाई एक किसिमले कृषिमा चाहिँ वैज्ञानिकरण गर्ने, कृषिलाई अलिकति चाहिँ गति दिने काम गर्ने जुन प्रकारले एउटा चिन्तन, सोच र योजना बनेको थियो, सोही योजना चिन्तनको तहत हामीले आजको यो दिनलाई आज स्मरण गरिरहँदा सोही अनुसार हामीले हिँड्न सकेका छौँ।
हजुर, मलाई भन्न दिनुभएको भने मैले के भन्छु भने यहाँले जुन लामो पृष्ठभूमिमा धान दिवसको कुरा गर्नुभयो, पहिला त हामी यो दिवसलाई हामी कसरी बुझ्छौँ आम रूपमा भन्ने पनि प्रश्न छ। अब हामी गणतन्त्र दिवस मनाउँछौँ तर गणतन्त्रको संविधान च्यात्छौँ, आफै जलाउँछौँ होइन, त्यसका मूल मान्यताहरूलाई हामी वास्ता गर्दैनौँ, बेवास्ता गर्छौँ। सायद धान दिवसका बारेमा पनि मैले अलि आलोचनात्मक चेपबाट कुरा गर्ने हो भने धान दिवस मनाउने भनेर हामी जे भनौँ, अब त्यो आफैमा अघि यहाँले सुरुमै पृष्ठभूमिमा भन्नुभयो यो कसका लागि धान दिवस भन्ने प्रश्न भयो भन्ने लाग्छ। त्यसले गर्दा यहाँले जुन शब्दका हिसाबले, वाक्यका हिसाबले, एकालले भन्यो भने भनाइका हिसाबले होइन, हामी नेपालको धान चामल हाम्रो मुख्य खाना, अब हाम्रो मुख्य उत्पादन भनौँ न एकालले भन्यो भने मौसमी बालीमध्ये सबैभन्दा प्रमुख बाली अहिले पनि होइन, अब 70% भन्दा बढी जमिनमा धान खेती हुन्छ तराईमा, पहाडमै पनि लगभग 1/4 जमिनमा खेती गर्दै गरेको जमिनमा धान खेती नै हुन्छ। त्यति मात्रै होइन, संसारको सबैभन्दा अग्लो ठाउँ जुम्लाको छुमचौरदेखि लिएर हिमाली भेगमा समेत धान खेती हुन्छ। नेपालको समग्रतामा धान मुख्य खाना मात्रै होइन, यो हाम्रो अलिकति यसको चाहिँ प्रभावहरू हामीले अन्दाज गरे भन्दा धेरै ठुलो र बलियो प्रभावहरू छ हाम्रो खास गरी खानेकुरामा। यो खानेकुराको एक खालको भन्यो भने यो सामन्तको रूपमा पनि छ। त्यसैले मैले कहिलेकाहीँ यो धान दिवस मनाइरहँदा मलाई प्रश्न उठ्छ, हामी धान दिवस मनाएर कतै कतै हामी चाहिँ हिजोको जस्तै यो अलिकति एकल राज्य, अलिकति नस्लीय व्यवस्था, अलिकति चाहिँ जातीय प्रभुत्व, त्यसैका वरिपरि केन्द्रीकृत प्रभुत्व र उपनिवेशकै चर्चा त गरिराखेका छैनौँ। होइन भने हामी आधारभूत रूपमा किसानको जिन्दगीबाट विचार गर्ने हो भने, समग्र खानेकुराको जिन्दगीबाट कुरा गर्ने हो भने हामीले त त्यसलाई त अझै अझै मसिनरी फर्केर हेर्ने र हाम्रो त त्यो धान खेती उब्जाउने माटाका बारेमा, त्यसका बिउका बारेमा, त्यसका चाहिँ साधन स्रोतका बारेमा, त्यसमा दस रिङ्गा खियाउने किसानका बारेमा पो अझै धेरै गम्भीर हुन पर्थ्यो कि। अहिले जस्तो हामी सेल्फी खिच्नका लागि धान दिवस मनाउने हो। धान दिवसका 18 वर्षमा चाहिँ तपाईँले अघि भने जस्तै धेरै सकारात्मक सन्देशभन्दा हो सकारात्मक सन्देश पनि जान्छ। स्वाभाविक हिसाबले सरकारले के गर्दैछ यसमा भन्ने आम मान्छेहरूलाई थाहा हुन्छ, किन हामी हाम्रो मुख्य खाना हो यसलाई कसरी सांस्कृतिक रूपमा जोगाउन पर्छ भन्ने कुरा पनि गरिरहेका हुन्छु होइन। अर्को कुरा हाम्रो यो असार साउनमा खेतीपातीको मौसमसँगै मनाउने हाम्रा उत्सवहरू छन्, चाडपर्वहरू छन्, संस्कृतिहरू छन्, तिनको सम्मान पनि हो, त्यसमा मलाई कुनै दुविधा छैन। तर मैले भन्न फेरि पनि के भन्यो भने जुन ढङ्गले सरकारले धान दिवस मनाउँछ, यसका सरकारवालाहरूले धान दिवस मनाउने नाममा जे कुरा गर्छ, जे व्यवहार गर्छन्, यो 18 वर्षलाई फर्केर हेर्नुभयो भने वास्तवमा त्यो चाहिँ कति अर्थमा त आपत्तिजनक छ।
Exactly sir, Krishna sir, Krishna sir,
यो धान दिवस जहाँ चाहिँ होइन अब के अरे एक खालको अश्लील व्यवहारको आरोपमा मन्त्रीले राजीनामा दिन्छ, गमलामा धान रोप्छ हाम्रो जस्तो मुलुकमा। मैले आज हेर्दै थिएँ, नार्कमा आज धान दिवस मनाउँदैछन् एउटा मेसिन ल्याएर। लाखौँ मान्छेहरू खेतीमा टिक्न नसकेर 50 लाखभन्दा बढी मान्छे अरबको खाडीमा आफ्नो गुजाराका लागि काम गर्न बाध्य छन्, श्रम गर्न बाध्य छन्। यहाँ हाम्रा नाटकहरू चाहिँ मेसिनले धान रोप्ने वरिपरिका छन्। त्यति मात्रै होइन, म यहाँलाई अझै सिधा भनौँ, अहिले यो सालको 11 महिनाको तथ्याङ्क तपाईँहरूले पढ्नुभयो होला, अरू साथीहरूले पनि पढ्नुभयो होला, यो सुन्नेहरूले पनि हेर्दै हुनुहोला, कुरा सुन्दै हुनुहोला, 45 अरब बराबरको धान चामल मात्रै आयो नेपाल।
सर, मेरो प्रश्न के हो भने आजको दिनले कृषिमा आश्रित रहेका ती तमाम कृषकहरूलाई जोड्नु पर्ने हो।
जोडिनु पर्ने हो। कृषकहरूको जनजीविकासँग, कृषकहरूले भोग्दै आएका विषयवस्तुहरूसँग आजको दिनलाई जोड्न सक्नुपर्ने हो। तर देखियो के भने सर, आजको दिनलाई धानको माला लगाउने, गमलामा धान रोप्ने, मिडिया बोकेर धान रोप्ने खेतमा गएर नेता अभिनेता सहित हिलोको होली खेल्ने, यसले कहाँ चाहिँ कृषकलाई छोयो सर? कहाँ चाहिँ हाम्रो कृषिलाई चाहिँ यसले टेवा पुर्यायो? कहाँ चाहिँ हाम्रो धान उत्पादनलाई जोड दियो सर?
अब मैले कहाँबाट भन्नु भनेदेखि अब त्यो गर्नै हुँदैन भन्ने कुरा होइन, तर सरकार होइन जसले चाहिँ यसको जवाबदेही ल्याएको छ, जिम्मेवारी ल्याएको छ र यसका सरकारवालाहरूले जुन हिसाबले यसको संवेदनशील प्रश्नमा तपाईँले उठाएकै प्रश्न वा तपाईँले उठाए भन्दा अरू थुप्रै प्रश्नहरू छन्। हामी अहिले होइन अब सरकार भन्दैछ हामीलाई 6 लाख मेट्रिक टन धान बढी उत्पादन भयो भने हामी आत्मनिर्भर हुन्छौँ भनेर भन्छ। अहिले पनि 56 लाख मेट्रिक टन धान उत्पादन भएको छ होइन। अब गत वर्ष होइन धान उत्पादन बढ्यो भनेर चाहिँ मन्त्रालयले भन्यो। यो वर्ष मौसम राम्रो भयो, धान उत्पादन बढ्छ, धान उत्पादन क्षेत्रफल बढ्दैछ होइन, हामीले चाहिँ धुमधाम गरेका छौँ भन्दै हुनुहुन्थ्यो। अब आजसम्मका कुरा पत्याउने हो भने त उहाँका कुरा चाहिँ फेरि अर्को वर्ष पनि ढाँटको मानो खाइ पत्याउनु भनेर पर्खिनुपर्छ एउटा। दोस्रो, हामीलाई के जवाब चाहिन्छ होला भनेदेखि हामी सबैलाई हामी यो 45 अरब यदि त्यो भन्सारको तथ्याङ्क गलत होइन, गलत हो भने त्यस्तो गलत सूचना दिने अधिकारी, गलत तथ्याङ्क राख्ने भन्सारले पनि जवाफ देला या त्यसका बारेमा कुरा गर्ने अरूले पनि जवाफ देलान्। हामी चाहिँ त्यत्रो मूल्यको धान चामल, हाम्रो बजेट सिङ्गो कृषि क्षेत्रको बजेटभन्दा धेरै मूल्यको धान र चामल मात्रै ल्याउने परिस्थिति किन भयो भनेर हामी छलफल नगर्ने हो भने हाम्रो यो धान दिवस यो कपट हो। मैले कपट भन्छु यसलाई, किनभने हामी मुखले एउटा कुरा गर्छौँ, व्यवहारमा अर्कै गर्छौँ। हाम्रा सारा यी अहिले भइरहेका उत्सवका नाटकहरू यी कपट हो। त्यसो हुँदाखेरि म फेरि पनि सबैलाई अलि शान्त भएर विचार गरेर के आग्रह गर्न चाहन्छु भने हामी सबै नेपालको कृषि समग्रतामा टाउकाले टेकेका छ, यसलाई खुट्टाले टेकाउनु पर्नेछ। त्यसमध्ये हाम्रा यस्ता उत्ताउला व्यवहारले चाहिँ यो खेतीपाती सप्रिँदैन र सरकारले भनेको यो आत्मनिर्भरताको कुरा, समृद्धिको कुरा, यो सबै चाहिँ कपट हुन्छ। त्यसो भएर यहाँहरूलाई सबैलाई विनम्र आग्रह के हो भने कपट किन गर्नु पर्यो? यहाँहरूले त सिधा सिधा कुरा गरे पनि त यहाँहरूलाई सबैले पत्याएकै थियो। त्यसो भएर हामी यो कुरामा चाहिँ अलिकति तथ्यपरक हिसाबले, अलिकति विवेकपूर्ण हिसाबले कुरा गर्नुपर्छ।
तपाईँ कृष्ण सर,
र साँच्चै भन्ने हो भने आज यदि हामी धान दिवसको कुरा गर्ने हो भने ठिक छ, हामी सक्छौँ भने किसानलाई मद्दत गर्ने हो। आज दही चिउरा खानेहरूसँग हामी पनि रमाउने हो, त्यसमा कुनै दुविधा गर्नु पर्दैन। हामी पनि किसानकै छोरा मात्रै होइन, हामी किसान पनि हो। समग्रतामा खाना बिना हाम्रो जिन्दगी चल्दैन। त्यो हिसाबले हेर्न जरुरी छ। ठिक छ, हामी फरक फरक प्रसङ्गमा हामीले फरक फरक व्यवसाय पेसा अपनाएका छौँ, त्यो अपनाउनु पनि पर्छ होला, हाम्रा फरक फरक भूमिकाहरू पनि हुन्छन् होला। तर त्यसको अर्थ हामीले यहाँले अघि भने जस्तो किसानलाई अपमानित, अपहेलित, अझै उहाँहरूलाई चाहिँ सीमान्तकृत गर्ने शैली, ढाँचा, तरिका, सोच, विचार र कपट राख्यौँ भने यो चाहिँ क्षम्य हुँदैन। त्यतिबाट विचार गर्ने हो भने म के भन्छु भने अब हामीले यो दिवसलाई धान दिवस होइन, हामी खानेकुराको संस्कृति उन्नत बनाउने वा खानेकुराका लागि खेतीपाती संस्कृति उन्नत गराउने दिवसको रूपमा लिन पर्यो। ठिक छ, हिजो कुनै बेला हामी धान मुख्य खाना हो, यसलाई जोगाउँ भन्ने विचारबाट यो प्रेरित भयो, यो स्वाभाविक छ। त्यसलाई अहिले पनि मैले अघि नै भने यो मुख्य हाम्रो खाना हो, संस्कृतिसँग जोडिएको हो र तर यसका वरिपरि भएर जे कुरा गरिँदैछ ती कपटी कुरा हो। मैले हिजो अस्ति नै सुने, अरू बेला पनि सुनेको छु, 1 इन्च लामो चामल हुन्छ अरे। अर्को सुन्दैछु कि हामी त मिठो मसिनो खाना पाएर के अरे पल्केर चाहिँ हामी हाम्रो उत्पादनले नथेकेर चाहिँ त्यत्रो आयात गर्न परेको अरे। यदि त्यस्तो हो भने त्यसलाई सल्टाउने के हो? किनभने हामी यो तथ्यहरूलाई तोडमरोड गर्ने, तथ्याङ्कहरूलाई गलत ढङ्गले प्रचार गर्ने र मान्छेहरूलाई चाहिँ उत्ताउलो आवेशमा ल्याउने कुराको कुनै अर्थ छैन। र जिम्मेवार मान्छेहरूले विवेकपूर्ण तरिकाले कुरा गर्दैनन् भने उनीहरूमाथिका यस्ता प्रश्न त बार बार उठ्छन्। त्यसले गर्दा मैले के भन्छु भने अहिले पनि सुन्दैछु 5 वर्षमा चाहिँ धानमा हामी आत्मनिर्भर हुन्छौँ। म अहिले यहाँहरूलाई त्यही यहाँहरूको यो टिभी कार्यक्रम मार्फत चुनौतीका साथ प्रश्न उठाउँछु। अहिले यहाँहरूले जे गर्दै हुनुहुन्छ लेखेर राख्नुहोस्, अर्को वर्ष कुरा गरौँ। यहाँहरूको तरिकाले ठिक छ, अब मौसमले साथ दिन्छ भने अहिले चाहिँ किसानहरूले होइन अब अलिअलि हामी आत्मनिर्भरताको बाटो लाग्नुपर्छ भनेर आफ्नै विवेक फर्काउँदै हुनुहुन्छ। उहाँहरूको विवेक फर्केछ भने उहाँहरूले खेतीपातीलाई हेर्ने दृष्टिकोणहरू आफ्नै ढङ्गले फेर्दै हुनुहुन्छ, सरकारका कारणले वा अरूका सरकारवालाका सहयोगबाट होइन, आफ्नै विवेकबाट। त्यसले केही फरक ल्याएछ भने हामी त्यति बेलै त्यही अर्थमा कुरा गरौँला, होइन भने यहाँहरूले 5 वर्षमा खेतीपातीलाई आत्मनिर्भर बनाउनुहुन्न। म अहिले पनि दोहोऱ्याएर भन्छु, 2013 सालदेखि मैले सन् 2013 भने त्यो भनेको आजभन्दा 9 के अरे भनौँ न 12ले 9 भयो, 13ले 8 वर्ष अगाडिदेखि म चाहिँ हरेक वर्ष हामी चाहिँ खेतीपातीमा आत्मनिर्भर हुने, खाद्यान्नमा आत्मनिर्भर हुने, फलफुल तरकारीमा आत्मनिर्भर हुने भएन, त्यतिले पुगेन। अस्ति हामी पशु पक्षी मारेर चाहिँ दुग्ध पदार्थमा आत्मनिर्भर भयौँ भनेर चर्कै भाषण भयो। त्यसले गर्दाखेरि मैले फेरि पनि दोहोऱ्याएर भन्छु, यो सन्दर्भ धान दिवसको, तर प्रश्न उठाउने हाम्रो खेतीपातीको संस्कृति र हामीले उल्टो बाटो हिँडाउँदै गरेको, उल्टो बाटो हिँडाउने कोसिस गरेको अहिलेको सरकार र सरकारवालाहरूमाथि प्रश्न उठाउने बेला हो भन्ने लाग्छ।
Sir sir Krishna sir, Krishna sir, म अलिकति इतिहास
किनभने मैले के भन्छु भने यदि साँचो अर्थमा 5 वर्षमा धान आत्मनिर्भर हुने कुरा गरे हो भने धेरै लामो कुरा गरिरहनु पर्दैन।
सर, अलि कृष्ण सर,
त्यहाँ अहिले चाहिँ त्यो तामझाम पनि देखाउन पर्दैन।
कृष्ण सर, 40 वर्ष अगाडि, 40 वर्ष अगाडि कृष्ण सर,
किसानलाई खेतीमा फर्किन, खेती गर्न र खेती गरेर ऊ टिक्न सक्ने मात्रै बनाउने हो भने पुग्छ। त्यसका लागि के चाहिएन?
कृष्ण सर, 40 वर्ष अगाडिको, 40 वर्ष अगाडिको इतिहास केलाउने हो भने सर,
पाक्ने, पसाउने, फल्ने बिउ चाहिन्छ। धान नपसाएर चाहिँ पीडित भएका किसानहरूले अहिलेसम्म चाहिँ क्षतिपूर्तिबाट पनि उनीहरूले अहिलेसम्म ऋण तिर्न सकेका छैनन्।
सर मेरो आवाज सुन्दै हुनुहुन्छ तपाईँ?
हाम्रो अस्ति सरकारले भन्यो धानको बिउ खरिद गर्नेलाई हामी अनुदान दिन्छौँ। बिउ उन्नत बनाउने कुरा छैन। हाम्रा हजारौँ थरी धानका बिउहरू मासिए, अहिले 100 जति पनि बिउहरू छैनन् हाम्रोमा, त्यसका बारेमा उसलाई चिन्ता छैन। उसले त बाहिरबाट चाहिँ किनेर ल्याउने धानमा अनुदान दिने कुरा गर्छ। ठिक छ, केही केही अहिले विभागले, मन्त्रालयले, केही साथीहरूले प्रयत्नहरू गर्ने कुरा गर्नुभएको छ, हामी त्यसलाई सकारात्मक हिसाबले हेरौँला। तर समग्रतामा रसायन मल ल्याएर हामीले के गर्न खोजेको? धान उत्पादन बढाउन खोजेको कि त्यो कारखानाका नाममा चाहिँ चलखेल गर्न र बिखोल्न खोजेको? त्यसको जवाब पनि धानसँगै दिवस मनाउनेहरूले दिनुपर्छ भन्ने लाग्छ।
ओ कृष्ण सर, कृष्ण सर, मेरो आवाज सुन्नु भएको सर?
सुनेछु।
सर, 40 वर्ष अगाडिको इतिहास र डाटा तथ्याङ्कहरू पल्टाएर पढ्यो भने एउटा निकै मनलाई शान्ति दिने, एउटा निकै सकारात्मक किसिमको चाहिँ तथ्याङ्क फेला पर्छ। 40 वर्ष अगाडि नेपालले अन्य देशलाई धान निर्यात गर्ने क्षमता रहेको नेपालको आजको मितिमा हामी, तपाईँले नै अघि करिब करिब 48 अर्ब बराबरको चाहिँ हामी धान अहिले आयात गर्ने गरेका छौँ। अनि हामी भनिरहेका छौँ परम्परागत खेतीको अहिलेसम्म हामी गर्नु परेको दुःखद अवस्था छ। कृषिमा वैज्ञानिकरणको कुरा त धेरै भयो, तर वैज्ञानिकरण हुन सकिरहेको छैन। किन हुन सकिरहेको छैन?
त्यो कुरासँग तपाईँ एकदमै तपाईँ चाहिँ अनुभव छ तपाईँलाई, के कारणले यस्तो भइराखेको छ। त्यति मात्रै होइन, किसानले उन्नत जातको बिउ पनि समयमा नपाउन सकेको अवस्था छ। त्यति मात्रै भनिरहँदा समयमा मल नपाउनु, सरकारले ल्याउन नसक्ने स्थितिको सिर्जना हुनु। तर आज चाहिँ हामीले पुरै बताउन खोजिरहेका छौँ, भ्रम पार्न खोजिरहेका छौँ र आँखामा छारो हाल्ने काम गरिरहेका छौँ कि कृषिमा हामी अब आत्मनिर्भर बन्दैछौँ, धानमा हामी आत्मनिर्भर बन्दैछौँ। कृषि उत्पादन कुल ग्रास्यको 25% ओगटिरहेको अवस्थामा धान नै प्रमुख बालीको रूपमा रहिरहेको छ। यस्तो स्थितिमा पनि हामी चाहिँ आफैलाई आफैलाई ठगिरहेका छौँ। तर यी सबै कुरामा चाहिँ काहीँ पनि किसानसँग जोडिएको छैन। मल किसानसँग जोडिएको विषयवस्तु हो, राज्यले समयमा उपलब्ध गराउन सकेको छैन। उन्नत जातका बिउ बिजनहरू उपलब्ध गराउन सकेको छैन। कृषिमा वैज्ञानिकरणका कुरा, भण्डारणका कुरा, बजार व्यवस्थापनका कुरा कृषकको जीवनमा त खासै परिवर्तन ल्याउन सकेन नि यो दिनले। एक दिन सेल्फी खिच्ने, एक दिन खेतमा गएर चाहिँ हिलो छ्यापाछ्याप गर्ने, मिडियामा छ्याउने, यो त नाटक जस्तै भएको छ। जनतालाई ठग्ने काम, कृषकलाई धोका दिने काम, कृषकको नाममा फेरि डुप्लिकेट कृषक छ्याप छ्याप्टी देखिने, यही हो नि अवस्था सर। सर कृष्ण सर।
अब मैले के भन्नु भने नि, अब यहाँले जे कुरा गर्नुभयो मैले दुईटा बाटो भने, म अब अलिकति अगाडिको कुरा गरौँ। अहिलेसम्म हामीले के भन्यौँ भने यो यस्ता कपटका कुरा नगरौँ, हामी आजको सन्दर्भ के हो भनेर अलिकति आकलन गरौँ, आज हामी कहाँ छौँ र यस्तो किन भयौँ भनेर फर्केर हेरौँ र अब भविष्यमा हाम्रो खाना र खेतीपाती कसरी उन्नत बनाउँछौँ भनेर हामी कुरा गरौँ। र मैले यो कुरा भनिरहँदा हाम्रा धेरै अव्यवस्थाहरू छन्। यो अव्यवस्थाको चाङ अब हामी तपाईँको यो 30-40 मिनटमा मात्रै यहाँ टिभीमा कुरा गरेर टुङ्गिँदैन र सायद त्यो एक खालले चाहिँ यस्तो बेलामा चाहिँ यो अलि धेरै तितो पोखे जस्तो सुनिन्छ होला, तर एउटा यथार्थ के हो भने हामी हाम्रा विगतका कमजोरीहरूलाई नसोच्याउने हो भने हामी अगाडि जाने कुरामा पनि हामी सच्चिन्छौँ भन्ने कुनै आधार छैन। त्यसैले मैले प्रश्न गरे हो कि हामीसँग चाहिँ आत्मनिर्भर हुने आधार कुनै छैन, पहिलो। दोस्रो कुरा, हामी जुन तरिकाले, जुन सोचबाट, जुन विधि प्रविधिबाट हामी खेतीपाती गरेर उन्नत हुन्छौँ भनेर जुन कृषि प्रणालीको कुरा गरेका छौँ त्यो गलत छ। त्यो हाम्रा लागि उपयुक्त छैन, हाम्रो स्थानीय विशेषतामा उपयुक्त छैन र यो आयातित ज्ञान, सिप र के अरे यसका प्रविधिहरूले हामीलाई चाहिँ परनिर्भर बनाउँदैछ र हामीलाई निरन्तर हामीलाई चाहिँ विघटनतर्फ लैजाँदैछ। यो कुरालाई मसिनो गरी विचार नगर्ने हो भने र नफर्कने हो भने यी दिवसमा गर्ने वा अरू बेला गर्ने यी भाषणका कुनै अर्थ छैन। त्यसले गर्दा म के भन्छु भने अब अहिलेका अव्यवस्थाहरूलाई हामी यो गुन्द्री मुनि हाल्ने होइन, त्यो कुराहरूलाई मसिनरी केलाएर त्यहाँभित्रका केही कुरा ठिकठाकका छन् भने त्यसलाई सच्याउने, बेठिक छन् भने फेर्ने हो। र हामी फोहोरहरूलाई चाहिँ गुन्द्री मुनि लुकाउने अनि ओभाना कुरा गर्ने होइन। यो पानी मुनिको ओभानो कुरा गर्ने जुन प्रवृत्ति छ अहिलेका मुख्य सरकारवालाहरूको मुख्य चुनौती नै यही हो। त्यसो हुँदाखेरि के भने यो किसानहरू सम्मिलित भएर यो विवेकपूर्ण सोचहरू कसरी निर्माण हुन्छ, कसरी यी सरकारवालाहरूले आफ्ना कमी कमजोरीहरूलाई सहजतापूर्वक स्वीकार गर्ने र त्यसबाट फर्केर हेर्ने र त्यसलाई सच्याउने एक खालको चाहिँ प्रतिबद्धता व्यक्त गर्छन् र सरकारले आफ्नो निहित स्वार्थका लागि, एक हिसाबले भन्यो भने बिचौलिया दलाल पोस्नका लागि, झोले किसान पोस्नका लागि हामीलाई उल्टो बाटो जसरी हिँडाउँछ, यो कुरालाई नफेर्ने हो भने यो धान दिवसको मात्रै होइन, हाम्रा कृषिका कुनै पनि क्रियाकलापहरूको औचित्य शून्य हुँदैछ। तर सँगै म के भन्छु भने यो विवेक यहाँ अलिअलि मक्किएको जस्तो लाग्छ, यहाँ अलिअलि भत्केको जस्तो लाग्छ, यहाँ कपट भयो जस्तो लाग्छ, तर मान्छेहरूको, किसानहरूको, आम मानिसहरूको विवेक फर्किँदै पनि छ। हामी त्यसले गर्दाखेरि यो दुईटै सकारात्मक प्रवृत्ति, सोचहरू, दृष्टिकोणहरूलाई कसरी प्रोत्साहन गर्ने भन्नेमा पनि हामी सँगै विचार गर्नुपर्छ होला भन्ने लाग्छ। जहाँसम्म रह्यो अब के गर्यो भने होला, यो के गर्यो भने उन्नत होला भन्ने कुराका पनि केही महत्त्वपूर्ण आयामहरू र आधारहरू छन्। अब त्यसरी हेर्दाखेरि अब आज धानकै सन्दर्भमा थोरै कुरा गर्ने हो भने धान उत्पादनका केही नयाँ प्रविधिहरू छन्। खास गरी सघन धान खेती प्रणाली भन्छौँ हामी, यो एसआरआई भन्छ अङ्ग्रेजीमा। धेरै हाम्रा कृषि पढेका कृषि कर्मचारीहरू, कृषिका प्राविधिकहरू सबैलाई धेरैलाई थाहा छ। यो प्रविधिहरूलाई हाम्रै परिवेशमा उन्नत बनाउने हो भने हामी रसायन बिनाकै होइन उन्नत तरिकाले खेतीपाती गर्न सक्छौँ। अहिले हाम्रो 3.5 को हाराहारीमा सरदर उत्पादन छ भने त्यो प्रविधिको अहिले पनि 6 देखि 7 सरदर उत्पादन छ। अहिले भनेको 6 लाख मेट्रिक टन त तपाईँले चाहिँ अहिले भइरहेको क्षेत्रमा केही क्षेत्रमा 25% क्षेत्रमा मात्रै सघन धान खेती प्रक्रिया अपनाउने हो भने पनि आउँछ। अर्को म यहाँलाई के भन्नु भने म कृषिको विद्यार्थी हुँ, यसको बारेमा अलिक चासै राख्छु, खोजी गर्छु। म यसको राजनीतिको अर्थ राजनीतिको मात्रै कुरा गर्दिनँ। त्यसरी हेर्दाखेरि के छ भने हामी धान खेतीलाई प्राङ्गारिकतर्फ लैजाने हो भने, धान खेतीमा मात्रै बिख नहाल्ने हो भने, बिख भनेको मैले फेरि पनि युरिया भने, त्यो नहाल्ने हो भने र त्यसको युरियाको विकल्पमा अरू जैविक मलहरूको पोषणहरूको व्यवस्था गर्ने हो र किसानलाई उनीहरूका गोठ सुधार्न, कम्पोस्ट सुधार्न, उनीहरूका लागि चाहिँ प्राङ्गारिक मलहरू बनाउन, स्थानीयताका उद्यमहरू सञ्चालन गर्न मात्रै सहयोग गर्ने हो भने हाम्रो धानको उत्पादन अहिलेको भन्दा धेरै गुणा बढ्छ।
सर आज उसो त
त्यसैले म कहिलेकाहीँ यो साथीहरूका चाहिँ यो उत्ताउला कुरा सुनेर मलाई हाँसो उठ्छ। मेरो साथीहरू नै हो, म कतिपय त मभन्दा अझै कम उमेरका पनि छन् होला, मभन्दा पछाडि पढ्ने पनि छन् होला। 30 वर्ष अगाडि हामी सँगसँगै रामपुरमा पढ्नेहरू पनि हामीले पढे यस्तै हो। तर हामीले के भने त्यो पढाइलाई हाम्रो अभ्यासबाट, हाम्रो अनुभवबाट, हाम्रो विवेकबाट सच्याउने तर्फ लागेनौँ। हामी खालि चाहिँ आफ्नो त्यो एक खालको विवेक शून्यताले व्यवहार गऱ्यौँ कि नत्र भने सायद म अहिले पनि व्यक्तिगत हिसाबले भन्छु, यहाँहरूले दुनियाँलाई ढाँट्न सक्नुहुन्छ कि तपाईँ आफैलाई ढाँट्नुहुन्छ? ढाँटेर हेर्नुहोस् न एकचोटि। त्यसले गर्दाखेरि यस्ता कपटका कुरा नगरौँ भन्ने आग्रह गर्छु। र यदि हामी धान संस्कृति, यो एक दिने संस्कृति होइन, हामी खाना र खेतीपातीको संस्कृतिको कुरा गरौँ। सबै खालका चाहिँ खाद्यान्नहरू, हाम्रा स्थानीय विशेषताका खाद्यान्नहरूलाई सम्मान गर्ने, त्यो उत्पादन गर्ने किसानहरूलाई सम्मान गर्ने, तिनको पौष्टिकता, तिनले हामीलाई दिने भनौँ न खानाको जोको कुरा गर्ने र कसरी हामी परनिर्भर खेती प्रणालीलाई एकखालले भन्यो भने अन्तर्निर्भर वा आत्मनिर्भर खेती प्रणाली बनाउन सकिन्छ भनेर विवेकसँग हिसाबले चाहिँ फर्केर हेर्ने, हाम्रा नीति योजनाहरूलाई सच्याउने, हाम्रा संस्थानहरू, हाम्रा सङ्गठनहरूलाई चाहिँ अलिकति यो विचारहरू गर्न सक्ने बनाउने, त्यसका मापदण्डहरू बनाउने र सिङ्गो नेतृत्वले चाहिँ यो कुराहरूलाई आत्मसात गर्ने दिन हो। दही चिउरा खाने भनेको त्यसको त्यो संस्कृतिको सम्मान गरेको हो नि, तर दही चिउरा खाने नाममा यस अपमान गर्नु अनर्थ लाग्ने कुरा हो।
सर तपाईँले दही चिउराको कुरा गर्नुभयो, यो आजको दिनलाई
यस्तो कतिबाट नहोस् भन्न चाहन्छु। र मैले यो कुरालाई सबै तहमा, आफ्ना तहमा, आफूले सक्ने तहमा चाहिँ यसको बहसहरू होस् र हामी हाम्रो नेपालीको स्वाभिमान, यसको राष्ट्रियता, यसको चाहिँ आत्मनिर्भरता, आत्मसम्मान, आत्मगौरव को एउटा अभियानमा हाम्रो खालले भन्यो भने हाम्रो सिङ्गो राष्ट्रिय अर्थतन्त्रकै 25 के अरे भनौँ न खेतीपातीबाट आउने 27% त्यसमध्येको भनौँ न एक चार भागको एक भाग धानबाट आउँछ। यो हाम्रो मुख्य खाना हो। अब सँगै यसको भनौँ न खेती गर्ने जमिनबाट, किसानबाट सबैतिरबाट यो प्रमुख हो। यसको अपमान होइन, यसको सम्मानै गर्ने, यसलाई उन्नतै बनाउने हो। तर
सर, दही चिउराको कुरा गर्नुभयो। सांस्कृतिक रूपमा हामी यो राष्ट्रिय धान दिवस नमनाउनुभन्दा अगाडि नै हामीले चाहिँ असार 15मा चाहिँ दही चिउरा खाने, धान रोपाइँ गर्ने, किसानहरूले आफ्नो आफैमा चाहिँ एक किसिमको दुःख पीडा व्यक्त गर्ने एउटा माध्यमको रूपमा थियो। तर पछिल्लो समय के भइदियो भने हामी राष्ट्रिय धान दिवसको रूपमा मनाउने, दही चिउरा त खाने तर दही चिउरे भइदिने, अथवा कामभन्दा कुरा बढी भयो, काम कम कुरा बढी भइसकेपछि त जुन लक्ष्य हामीले लिएका छौँ त्यो लक्ष्य प्राप्ति हुनै सकेन।
होइन, एकदम ठिक भन्नुभयो तपाईँले। अब यस्तो हो, अब यो दही चिउरा खाने दही चिउरेलाई चड्कन चिउरा दिनुपर्छ, अनि बल्ल कुरा मिल्छ।
अब फर्केर हेर्दा सर, फर्केर हेर्दा नेपाल पहिला त आफै पनि आत्मनिर्भर हुनुपर्ने अवस्था छ धानकै सवालमा। अन्य कृषि उत्पादनको पछि कुरा गरौँला, प्रमुख उत्पादन धानमै हामी आत्मनिर्भर हुनुपर्ने स्थिति छ। लगभग करिब 48 अर्ब बराबरको धान हामी चाहिँ आयात गरेर खानु परेको स्थिति छ। अब यो हाम्रो लाइफस्टाइलले गर्दा हो वा हामीसँग धेरै पैसा भएर हो वा अन्य कुनै के कुरा हो, यो विषय चाहिँ अध्ययन वा अनुसन्धानका पक्ष होलान्। तर यति ठुलो एमाउन्टमा हामीले देशमा धान आयात गरिरहँदा अझै हामी कृषिमा आत्मनिर्भरताका कुरा गरिरहेका छौँ, मासुमा आत्मनिर्भरताका कुरा गरिरहेका छौँ, तरकारीमा आत्मनिर्भरताका कुराहरू गरिरहेका छौँ, धानमा आत्मनिर्भरताका कुराहरू गरिरहेका छौँ, तर हुन सकिरहेको छैन। यस्तो चालले, यस्तो तालले हामी कहाँ पुग्दैछौँ, कहाँ पुगिने हाम्रो सङ्केत हो?
होइन, अब हामीले यसलाई अलि समग्रतामा पनि हेर्नुपर्छ, किनभने हामी अहिले यो छलफलकै क्रममा हामी कुरा गरिरहँदा यसका चार पाँचवटा आयाममा हामीले अलि संवेदनशील भएर अलिकति विवेकपूर्ण तरिकाले फर्केर हेर्नुपर्छ। अहिले जुन प्रकृतिको विनाशसँगै होइन जुन खालको तहस नहस भइरहेछ त्यो कुराले चाहिँ हाम्रो खेती प्रणालीलाई धेरै ठुलो प्रभाव परेको छ। जलवायु परिवर्तनको कुरादेखि लिएर प्रकृतिमा भएको हरासको कुरा, अब सँगै हाम्रा सरकारका वा सरकारवालाहरूका उत्तावला निर्णयहरूले पनि प्रभाव पारेको छ। चुरे दोहनको कुरा छ, समग्र तराई चाहिँ मरुभूमिकरण र डुबानमा परिरहेको, जहाँ चाहिँ हाम्रो धान खेतीको मुख्य क्षेत्र हो यदि धानकै मात्रै कुरा गर्ने भने। तर सँगै 50% भन्दा मान्छे बढी मान्छे बसोबास गर्ने क्षेत्र हो, हाम्रो अन्नको भण्डार हो। त्यो तहस नहस पार्ने निर्णयहरू गर्ने, त्यस्तो अविवेकी र कपटपूर्ण निर्णय गर्ने गरेपछि यो कसरी सप्रिन्छ? एउटा। दोस्रो म के भन्छु भने यो खाद्य सङ्कट हाम्रो मात्रै कुरा होइन, खाद्य संस्कृतिमा आएको फेरबदल हाम्रो मात्रै पनि कुरा होइन। खाद्यान्नमा देखिएको, किसानीमा देखिएको समस्याहरू चाहिँ यो अहिले विश्व बजारले विश्वव्यापी सोचहरू दृष्टिकोणहरूले आएका समस्याहरू पनि हुन्। त्यसबाट हामी धेरै अछुतो पनि छैनौँ। सँगै हाम्रो भूराजनीतिको कुरा छ, हामी हाम्रो आफ्नै विशेषताको कृषिको कुरा छ। हामी अरू चाहिँ धुरी चढे भनेर हामी घोडा चढ्ने, के अरे अरू घोडा चढे भनेर हामी धुरी चढेर हुँदैन। हाम्रो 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 एकालले भन्यो भने समग्रतामा पहाडी पर्यावरणीय कृषि प्रणाली केही हाम्रो तराईको केही भागहरूलाई छोडेर तराईको पनि समग्रतामा कृषि संस्कृतिहरू चाहिँ उपनिवेशीय नै सही पहाडबाट धेरै प्रभावित छ अहिले त्यहाँको स्थानीय संस्कृतिहरूभन्दा। त्यो अर्थमा भन्यो भने समग्रमा हाम्रो नेपालको आफ्नै विशेषताको कृषि प्रणाली छ, त्यसलाई कसरी उन्नत बनाउने र हाम्रा साना किसानहरूले अहिले पनि 70% भन्दा बढी खानेकुराको जोहो गर्छन् र हाम्रो बन्दोबस्त गर्छन्, उनीहरूलाई सम्मानपूर्वक उनीहरूको जीवन चल्ने कुरा र हामीले अरू पेसा र व्यवसायमा भएकाहरूले चाहिँ खान पाउने व्यवस्था कसरी गर्ने भन्ने जस्ता आधारभूत प्रश्नमा हामीले विचार गर्नुपर्छ। अहिले खेतीपातीमा महिलाकरण भइरहेछ। अहिले किन धान खेती कम भयो भनेर हेर्दा अहिले यहाँले भने जस्तो एउटा मात्रै कारण छ, यसमा चाहिँ थुप्रै कारणहरूले एकदमै जेलिएर काम गरिरहेको छ। त्यसमा महत्त्वपूर्ण कुरा के हो भने यसलाई सल्टाउने जिम्मा लिएकैले खुट्टा टेकेन भने, खुट्टा टेकेका छैन र यो लडबडाउँदैछ भने अब अरूले कसरी सम्हाल्छ यो कुरा? त्यसो भए हुनाले चाहिँ मूल प्रश्न यसको नेतृत्वको प्रश्न, यसको दृष्टिकोणको प्रश्न, यसको योजनाको प्रश्न र यसको कार्यक्रमको प्रश्न र त्यसको कार्यान्वयनको प्रश्न। मैले फेरि पनि दोहोऱ्याएर के भन्छु भने सेता सर्ट लाएर आज धान दिवस मनाउनेहरू, म पनि सेतै सर्ट लगाएको छु, हामी धेरै मान्छेहरू यसको कुरा गर्ने, कुरा मात्रै गर्ने मान्छेहरूले चाहिँ नै हामी यो चिजमा फर्केर सच्याउने हो। त्यो टोपीको घेरा फाटेको अहिले पनि खेतको आलीमा बसेकोलाई त हामी यो कुरा गरेका छौँ भन्ने पनि थाहा छ। त्यसो भए हुनाले हामीले के भने त्यहाँसम्म हामी कसरी पुग्छौँ भन्ने पनि हामीले कुरा गर्नुपर्छ।
हजुर सर,
म अन्तिम कुरा भन्छु, अहिले के भने धान एकदम महत्त्वपूर्ण खाना, तर हामी जुन ढङ्गले धानबाट चामल बनाएर चामललाई विभिन्न हिसाबले कृत्रिमता र मिसावट गरेर वा यो धान फलाउने क्रममा बिख हालेर चामल जोगाउने क्रममा बिख हालेर जे खाँदैछौँ त्यसले अहिले हाम्रो समग्र समाज चाहिँ नसर्ने दीर्घ रोगले ग्रसित छ। हाम्रा सबै नसर्ने दीर्घ रोगहरू अहिलेका जति पनि मुख्य गरेर चिनी रोग, अब कतिले त चिनी रोगका कारणले चामल खानै छोड्नु भएको छ, उहाँहरूको त्यस्तो अवस्थाहरूसम्म भइसकेको छ, किनभने त्यसमा चिनी धेरै हुन्छ भनेर। त्यो चामल नखानु पर्ने गरेको रोग हो भन्ने मलाई लाग्दैन व्यक्तिगत हिसाबले, तर त्यो कुरा त मैले भन्ने होइन, डाक्टरहरूले भन्नु होला। तर के भन्छु भने हामी जुन तरिकाको खाना खान्छौँ, जसरी त्यसलाई चाहिँ कुटाइ पिसाइ गर्छौँ, जसरी त्यसलाई जोगाउने कोसिस गर्छौँ, जसरी बनाउँछौँ, जसरी व्यवहार गर्छौँ, त्यो हाम्रो समस्या हो। त्यसो भए हाम्रो खाद्य संस्कृति पनि हामीले फेरि फर्केर हेर्न पर्ने भएको छ। खालि धान उत्पादनको संस्कृति मात्रै असफल र बिग्रेको होइन, हाम्रो खानेकुराको संस्कृति पनि बिग्रिएको छ, त्यसलाई पनि सँगै सच्याउन पर्छ। त्यसरी हेर्दा हामी यी चार पाँचवटा आयाममा फेरि फर्केर सँगसँगै नहेर्ने हो भने यो धान दिवसमा हामीले गरेकै कुरा पनि अपर्याप्त हुन्छन्। फेरि पनि दोहोऱ्याएर भन्छु, यहाँहरूसँगको केही समयको कुराकानीमा यो कुरा समग्रतामा गर्न सकिँदैन, कतिपय पक्षहरू छुटे स्वाभाविक हिसाबले। त्यसो हुँदाखेरि किसानलाई खेती गर्न सक्षम बनाउने, उहाँलाई सम्मानपूर्वक खेतीमा लागिराख्न, टिकिराख्न र यसलाई जोगाइराख्न र यसलाई उन्नत बनाउन सक्षम बनाउने र हामीलाई स्वस्थकर खाना सबैले खान पाउने त्यो एक खालको नैसर्गिक, एक खालको चाहिँ संवैधानिक, एक खालको मौलिक अधिकारको रक्षा गर्ने दृष्टिकोणहरू नल्याउने हो भने यी दिवसहरू एक हिसाबले भन्यो भने कपट हुन् र यस्ता कपट नगर्नुहोस् भन्ने बाहेक अरू के भन्न सकिन्छ।
पछिल्लो समय धान खेतहरूमा बस्ती बसाल्ने, प्लटिङ गर्ने काम पनि द्रुतगतिमा बढेको देखिन्छ। धान खेतमा नै अब घर बनाउने हो, धान खेतमा नै बसोबास र बस्तीहरू निर्माण गर्न थाल्ने हो भने दीर्घकालीन रूपमा हामीले जुन योजना बनाएका छौँ, राज्यले जुन योजना बनाएको छ धानमा आत्मनिर्भर हुने, यसले त दीर्घकालीन रूपमा धानको उब्जनीलाई खुम्च्याउने काम गरिरहेको छ कि छैन सर?
अब यसमा त म सिधा कुरा के भन्नु भने तपाईँलाई मैले के भन्नु भने जति बेला हामी यो सिंह कृषि अनुसन्धान होइन, यो राष्ट्रिय हाम्रो चाहिँ कृषि अनुसन्धान केन्द्र यहाँ कुमलटारमा भएको त्यो बनाउने वर्ष थियो 48 साल। त्यो वर्षको तथ्याङ्कबाट मैले कुरा गरेँ भने म के भन्छु भने त्यो वर्षको सरकारी तथ्याङ्कले हामी 32 लाख हेक्टर जमिनमा धान खेती गर्छौँ भन्ने थियो भने अहिले यस वर्षको तथ्याङ्क हेर्नुभयो भने 14 पोइन्ट समथिङ अर्थात् 15 लाख बराबरीमा हामी धान खेती गर्छौँ। त्यसैले देखाउँछ हाम्रा चाहिँ तपाईँले भनेका केही उदाहरण होला होइन, घडेरीका कुरा, प्लटिङका कुरा, अव्यवस्थित सहरीकरणका कुरा वा मलिलो धान हुने ठाउँमा के अरे बजार बनाउने कुरा, सहर बनाउने कुरा, अझै त्यतिले भएन स्मार्ट सहर बनाउने, यो सबै होइन। अब हामीले घर व्यवहार नचलेका किसान वैदेशिक रोजगारीमा जाँदा बाँझा छोडेका जमिनहरू किसानहरूले चाहिँ श्रमका अभावमा, प्रविधिका अभावमा, फाइदा नभएका कारणले छेउकुना छोडेका खेतका गराहरू, यी सबैलाई जोड्दाखेरि सायद अहिले 32बाट 14-15 भनेको त 40-45% त क्षेत्रफलै घट्यो।
हो।
अब त्यो हिसाबले पनि यहाँले उठाएको प्रश्न अर्को सान्दर्भिक प्रश्न हो, तर त्यसलाई हामी खालि घर घडेरीका उत्ताउला बिचौलियाको मात्रै कुराबाट टुङ्ग्याउन हुँदैन, किनभने त्यो स्वाभाविक हिसाबले त्यस्तो प्रवृत्तिहरू छ। त्यो आफैमा व्यवस्थित बसोबास होइन, अब त्यसका लागि घर घडेरी पनि चाहिएलान्, कस्ता ठाउँमा बनाउने, भूप्रयोगको दृष्टिकोणहरू पनि चाहिएला, होइन, त्योसँग धेरै कुराहरू जोडिएर आउलान्। तर यहाँले जे प्रश्न उठाउनुभयो त्यो एकदमै महत्त्वपूर्ण र सान्दर्भिक प्रश्न हो र त्योभन्दा पनि अझै पर पुग्छ यदि हामीले खेतीपातीलाई हेर्ने दृष्टिकोणहरूलाई उन्नत बनाउँदै जाने हो भने। हामीले अहिले जे गर्दैछौँ, काठमाडौँ उपत्यकाको कुरा गर्छौँ, काठमाडौँ उपत्यकाको यति मलिलो जमिनमा अहिले हामीले चाहिँ कङ्क्रिटका घर बनाउँदैछौँ भनेपछि अब हाम्रो यो उत्ताउलो कुरा त आजदेखिको मात्रै होइन, यो 18 वर्षदेखिको धान खेतीमा मात्रै छैन, हाम्रो समग्र समाज र दृष्टिकोणमै छ। हामी अर्काको नक्कल गर्ने र अनि त्यही नक्कलका वरिपरि आपसमा झगडा गर्ने बाहेक के गर्ने, त्यसको पनि सँगै हिसाब खोज्नुपर्छ होला। तर अहिले धान दिवसकै कुरा भए हुनाले त्यो अलि ठुलो राजनीतिक प्रश्न भयो। हामी हिसाब खोज्न सक्नेहरूले यसको हिसाब पनि सँगै खोजौँ भन्छ।
अन्तिमतिर आइपुगेको छु, तर आम रूपमा के देखिएको छ भने सर, राज्य र वास्तविक किसान बीच निकै ठुलो ग्याप, निकै ठुलो दूरी उत्पन्न भएको छ। हरेक कुरामा राज्यले दिने सेवा सुविधाको सवालमा वास्तविक किसानसम्म पुगेकै छैनन्।
हजुर
बीचमा बिचौलिया किसानहरूको बिगबिगी उतिकै छ।
हजुर,
किसानको नाममा आएका अनुदान वा अन्य सेवा सुविधा ती खेतमा 24 घण्टा काम गरिरहने वास्तविक किसानको जीवनमा खासै त्यसले केही परिवर्तन ल्याएको देखिँदैन। तर बिचौलिया किसानहरूको जीवनमा त्यसले दिउँसै चन्द्रमा जस्तो अवस्था सिर्जना गरिदिएको छ। वास्तविक किसान र राज्य बीचको यो दूरी कम नगरिकन जुन प्रकारले कृषिमा हामी आधुनिकीकरणको जुन सपना बुनिरहेका छौँ, यो त सम्भव नहुने कुरा त हिजोका दिनका घटनाक्रमहरूले पुष्टि भइसकेको छ। विश्वका उदाहरणहरू थुप्रै छन् वास्तविक किसानसँग राज्यलाई जोड्ने सवालमा। नेपालको सन्दर्भमा वास्तविक किसानको समस्या उनीहरूको जीवनका सवालमा, उनीहरूको लगानीका सवालमा, उनीहरूले उत्पादन गरेका कृषि उत्पादनको बजारीकरणको सवालमा राज्यसँग कसरी जोड्ने, यो मेकानिजमको बारेमा किन बहसहरू पर्याप्त मात्रामा हुन सकिरहेको छैन र ती बहसहरूले किन सार्थकता प्राप्त गर्न सकिरहेको छैन?
होइन, यो धेरै ठुलो राजनीतिक प्रश्नको कुरा गर्नुभयो। सम्भवतः यो प्रश्नको उत्तर दिन म धेरै भनौँ न, उत्तर भनेको त्यसको बहस गर्न, छलफल गर्न, म उत्तरको कुरा त गर्दिनँ, म धेरै योग्य पनि होइन होला। तर मलाई यहाँको प्रश्नले एउटा कुरा चाहिँ उठायो। एउटा कुरा के उठायो भने अहिले हामी आज राजनीतिमा जे रङ देख्दैछौँ, जे कपट देख्दैछौँ, जे जालझेल देख्दैछौँ र पार्टीका रेफ जसरी हराएका छन् र यिनले भनौँ न यो जे अवस्था देख्दैछु, एक खालले भन्यो भने लोकतन्त्रको यो दुहाई, यो चाहिँ गणतन्त्रको यो के भन्छ उपहास र सिङ्गो समाजमा आज हामीले हाम्रो समृद्धि सपनाको यो नौटङ्की जे पर्दाफास हुँदैछ, सायद त्यसको उत्तरभित्र होला तपाईँको प्रश्नको जवाब कतै नभए पनि त्यसले प्रश्न र बहसहरू उठाउँछ होला भन्ने लाग्छ। मैले त्यसमा अहिले धेरै कुरा नगरौँ, तर एउटा कुरा पक्का के हो भने अब यो 21औं शताब्दी हो। नेताजीहरूले धेरै पटक भन्नुहुन्छ, हाम्रो नेतृत्वले भन्छ, हाम्रा अगुवाहरूले भन्नुहुन्छ, यो 21औं शताब्दी हो। यो 17औं शताब्दी, 15औं शताब्दी वा त्यो समय होइन। हामी 21औं शताब्दी उन्नत मानव सभ्यताको शताब्दीको युगमा छौँ भन्ने हो भने अब यहाँहरूका कपटले यो समाज चल्दैन। त्यसो भएर किसानहरूले, आम जनसमुदायले चाहिँ यसका अरू प्रयत्नहरूको खोजी गर्छन् यदि यहाँहरू फेरिन तयार हुनु भएन। मलाई त्यस्तो लाग्छ, किनभने किसानहरू कहिलेसम्म प्रताडित भएर, कहिलेसम्म अपमानित भएर, कहिलेसम्म आँसुको घुट्का पिएर यहाँहरूलाई नेता मानेर बस्देला? त्यसको जवाफ त ढिलो चाँडो सबैले खोज्छ भन्ने लाग्छ। मैले चाहिँ अहिले यसको बारेमा यति भनौँ।
आशा गरौँ सर, आशा गरौँ किसानको जीवनमा पनि
आशा मात्रै होइन, हामी किसानहरूको विवेकसँग भरोसा गरौँ।
चन्द्रमाको रात झैँ।
उहाँहरू आफै पनि जाग्दै हुनुहुन्छ, जाग्नुहुन्छ। हामी सबै विवेक हुने मान्छेहरू अलिकति हाम्रा सात किला छुट्याउँ। त्यसो भयो भनेदेखि हामीले अहिले जस्तो साँचो अर्थमा धानको सांस्कृतिक दिवस मनाउन योग्य मान्छे हुन्छौँ भन्ने लाग्छ। यहाँहरू सबैलाई त्यो आशा भरोसासहित लागिरहने प्रेरणा मिलोस्, दही चिउराले सही, तर त्यसले दही चिउरे नबनाओस् र त्यति कुरा नै भन्ने होला भन्ने लाग्छ।
हस् त, धन्यवाद सर, समय र संवादको लागि समय दिनुभयो, यसको लागि धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, समय दिनुभयो, कुरा गर्ने मौका दिनुभयो। अब अलिअलि यस्ता कुराहरू अलिअलि के भन्छ छेउटुप्पा जस्ता लाग्छन्, तर यसको मर्म हामी सबै फर्केर हेर्न सक्ने भयौँ भने अर्थपूर्ण हुन्छ भन्ने लाग्छ। समयका लागि धन्यवाद, यहाँहरू सबैलाई धन्यवाद।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो कृषि वैज्ञानिक, कृषिका जानकार डाक्टर कृष्ण पौडेल। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।